त्यो ल के हो सुर?
ल सुरुबाट भन्नु, सुरुबाट।
अब सुर त कति हो, पहिलाको सुर त के हो?
ल यहाँले चाहिँ अब चाहिँ कुन्ताको बारेमा केही भन्दै हुनुहुन्छ है त, ल सुन्नु।
त्यो कुन्ता त नि तिनी राजाकी छोरी हुन्, माइतैमा थिइन्।
अँ अँ कतापट्टि कि हुने नि र कौरव पाण्डव के हो कि के कसो छ यसको?
कौरव पाण्डव त उनी त बिहारेका हुन्।
अँ
त्यतै श्रीकृष्णले पनि फुपू भन्छन् के अरे, तिनलाई फुपू हुन्, मेरी फुपू भन्छन् के अरे, त्यतैपट्टि कता के हुन्
अँ कुन्ताला।
ती कुन्ता।
हजुर हजुर।
त्यहाँबाट माइतैमा थिइन्।
अँ
राजाका गुरु आउने त्यहाँ राजा थिए।
अँ
आउँदाखेरि तिनले बडो सेवा गर्ने बाउका गुरुको सेवा गर्दाखेरि उनले ओहो तिमीले धेरै सेवा गर्यौ मलाई, तिमीलाई मैले एउटा मन्त्र दिन्छु।
ए अँ कुन्ताका बाउका गुरु।
बाउका गुरु
हजुर हजुर। अँ
मै राजा हुन् के अरे, राजा छोरी हुन् के अरे कुन्ता।
हजुर हजुर। कुन्ता हो नि त। अँ
अनि मैले तिमीलाई एउटा मन्त्र दिन्छु, मन्त्र सिक, मेरो धेरै गर्यौ, मेरो सेवा गर्यौ भनेर भन्दाखेरि भनेर मन्त्र दिए अरे।
सेवा गर्यौ। अँ अँ अँ
तिमीलाई जे चाहिन्छ यो मन्त्र जपेपछि तिमीलाई चाहिएको जिनिस यी तिमी चाहिँ प्रकट हुन्छ भनेर त्यो मन्त्र सिकाइदिए।
हजुर। अँ अँ अँ
सिकाइदिएको थिए पहिल्यै सानै बच्चा मनमा
अँ आफ्ना बाउका गुरु त्यहाँ आइराख्ने, घरमा आइराख्ने।
आइराख्ने। त्यहाँ
घरमा आउँदाखेरि चाहिँ अब धेरै चाहिँ सेवा गरेको हुनाले उनी बाउका गुरु खुसी हुनुभयो।
खुसी हुनुभयो।
हो।
त्यहाँबाट
खुसी भएपछि तपाईँको एउटा मन्त्र सिकाइदिने मन लाग्यो गुरुलाई।
मन लाग्यो, तिमीलाई चाहिएको जिनिस तिमी जे चाहिएछ त्यो प्रकट यहीँ हुन्छ भनेर उहाँले त्यसरी मन्त्र सिकाइदिनु भयो।
अँ हजुर हजुर। अँ अँ
उनले सिकिन्, त्यो मन्त्र राखिराखेकै थिइन् मनमा।
हजुर हजुर हजुर। अँ अँ
अनि के भयो भन्दाखेरि रजस भइन् तिनी, पहिलेटी रजस
ए त्यतिखेरसम्म रजस भई थिइन्।
भइथिएनन्, रजस भइन्।
अँ अँ
रजस भएर अनि 3 दिनका दिन नुहाउन गइन्। रजस भएर
अँ रजस भएर 3 दिनका दिन नुहाउन गइन्।
नुहाउन गइन्।
अँ
नुहाएर त्यहाँबाट नुहाइ धुवाइ गरेर सर्लङ्ग भएर आएर चौरमा पहाडमा सुतिन् गएको थिएँ। रन कति राम्रो पहाड लाग्नु रुझे कि उसमा
अँ अँ पानीमा आनन्दले नुहाएर जाडो भएको थियो पहिला।
नुहाएर त जाडो भएको थियो। चौरमा सुत्दाखेरि त त्यसलाई त घाम लागेका सर ज्यान त कस्तो उनलाई त कति आनन्द भयो।
अँ अँ
आनन्द हुँदाखेरि ओहो फेरि त्यो अब रजस भयो कि उनका दियाले पनि अब त्यस्तै खोजेछ होइन,
अँ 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 हो, तिनको मन चञ्चल भयो। अँ अँ
चञ्चल भयो। यी सूर्यले मलाई यति
आनन्द तातो दिनुभएको छ।
आनन्द बनाए, यिनैको आराधना गर्छु मैले भनेर त्यो मन्त्रले तिनै सूर्यको आराधना गरिन्, आह्वान गरिन्।
अँ त हजुर हजुर। अँ हो त कि होइन भनेर यिनले टेस्ट गर्न लाइन् त्यो गुरुको चाहिँ।
आह्वान गर्दाखेरि हो कि पनि हो कि होइन भन्ने त्यो टेस्ट पनि हुने
अँ गुरुको मन्त्रले त मलाई त दिनुभएको थियो, खै मैले मनले चिताएको पुग्ने हो त कि होइन त भनिलाई उनलाई खुल्दुली लायो।
होइन त भनेर त फुलतिली ला उनको सूर्यको आह्वान गरिन्।
अँ
सूर्यको आह्वान गर्दाखेरि उनी प्रकट ठ्याङ्गै आएर उभिए त्यहाँ।
अँ उनले चाहिँ ए हो त भन्ने बल्ल अब उनले।
ल भइहाल्यो।
अँ
त्यहाँ अब जो हुनपर्ने काम हुने सुरु भयो।
अँ
हुँदाखेरि उनले भनेै थिइन्, ए म त माइतैमा छु, म यति रजस भइछु, माइतैमा छु भन्दाखेरि माइतैमा भयो भने तिमीलाई अब म यहाँ आह्वान अरे म यहाँ प्रकट भइहालेँ,
अँ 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 अँ
तिम्रो त्यस्तो बिजोती हुने छैन भने त्यो काम गरे।
अँ अँ
उनी गए
अँ अँ
आफ्ना ठाउँमा गए सूर्य होइन।
हजुर हजुर हजुर। अँ अँ उनले आफ्नो चाहिँ मनको उनलाई सन्तुष्टि दिलाइदिए, त्यसपछि गए।
त्यहाँ गए अनि दिलाइदिए, गए।
हो
गएपछि अनि उनको 10 महिना पुग्यो, जातक जन्मने बेला भयो।
हो। हजुर हजुर हजुर।
माइतैमा छन्, राजाकी छोरी छन्। अब त्यो जातक जन्माएको थाहा पाउने देख्ने कसैले हो भने उनको बिजोत हुने भयो होइन, इज्जतै रहने भएन, बाउको इज्जत पनि रहनु भएन, तिनको इज्जत पनि नरहने भयो।
अँ हो हजुर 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 हजुर
नरहँदाखेरि उनले कसैले थाहा नपाइकन बच्चा जन्माइन्।
हजुर हजुर।
बच्चा जन्मो, राजाई छोरी नपुगेकै थिएन, सुनका बाकसमा रुई हालेर रुईमा बालक सुताएर त्यो जन्मदै त्यहाँबाट त्यो बाकस लाएर साँचो लाएर ल्याएर गङ्गामा
अँ उम्, उम्, उम्,
छोडिदिइन्।
छोडिदिन्।
गयो त्यो बालक बाकसले गङ्गाले लिएर गइन्।
अँ अँ।
त्यो यहाँबाट उहीँ सेती पनि उहाँ जानजरी यहाँबाट हेरेर रोइछन् तिनी। त्यो त्यसमा टिभीमा पनि देखेको छु मैले, रोइछन्।
ए ए ए अँ अँ
अनि गयो छर्लक्कै कटो आँखाले देख्न छोडिन्।
अँ अँ
त्यहाँबाट त्यो राधा भन्ने जातले राधाले
अँ
उसमा जलहरीले जाला पऱ्यो त्यो बाकस।
अँ अँ।
त्यहाँबाट लगेर
जलहारीले जाल हान्दाखेरि त्यो बाकस जालमा पऱ्यो।
जाला पऱ्यो, जालमा पऱ्यो।
अँ
त्यहाँबाट लिएर गएर बेचो राधाले
अँ अँ, राजाले राखे त्यो बाकस।
राखिन्। त्यो तिनैले अब राखिन्, तिनलाई छोरा थिएनन्।
अँ अँ अँ
बाकस हेरेर हेर्दाखेरि त्यस्तो राम्रो बच्चा, अनि गाईको दुध खुवाएर राम्रो गरेर तिनलाई पालिन्, छोरो बनाएर पालिन् राजाले।
अँ हजुर। अँ
पारेपछि पालिन्, तिनको नाम रह्यो कर्ण, कर्ण रह्यो।
ए अँ अँ
त्यहाँबाट पालेर हुर्केर उनीहरूलाई पढाउन भनेर उसमा ल्याए। त्यतिखेर अब राजखलकलाई देखाउनु अरूलाई पढाउने रोस थिएन। हाम्रै पाला पनि राजखलकलाई देखाउनु अरूलाई पढाउने चलनै थिएन, अरूले पढ्नै पाउन्न त, त्यसै लुकीचोरी पढ्ने हो।
ए हजुर हजुर। अँ
र त्यति बेला पढ्ने उमेर आयो, पढाउन भनेर तिनले पाण्डवहरूले पढाउँथे उसलाई पढाउने ती द्रोणले पढाएका हुन् पाण्डवहरूलाई, द्रोणाचार्यले।
अँ अँ अँ
त्यही द्रोणाचार्यले पढाउनेमा लिएर आइन्।
अँ
मलाई यो राजाको राजखलकलाई देखाउनु पढाउने मेरो हुकुम छैन, मैले पढाउन्न भने।
अँ अँ
भन्दाखेरि उनी राजै खलकको हुन् भनेर लुकेर पढे तिनले।
ए ए
लुकेर पढे पछि थाहा पाए त्यो उसले द्रोणले त्यसलाई शस्त्र अस्त्र इन्द्रले जानेका थिए कि ती कर्णले, त्यही स्कुलमा पढेका थिए तिनले।
अँ अँ ए अँ अँ अँ
तिनीहरू लुकेर म यही पाण्डवतिरको हुँ भनेर हुन कसैलाई फलानाको छोरो
ए भन्नाले तिनी खास कर्ण हुन्, कर्ण हुन् खास तिनी।
नाम कर्ण हो, छोरा सूर्यका हुन्, आमा कुन्ती हुन् के तिनकी।
ए अँ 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 हजुर हजुर।
बगाइदिएको भेट्टाएको राधा भन्नेले
अँ अँ।
ल्याएर पालेर तालेर आफ्नै छोरो बनाएर ल्याएर त्यहाँ
द्रोणाचार्यले शिक्षा दीक्षा दिए।
जोड्न पार्नेले शिक्षा दीक्षा दिए त्यसलाई।
अँ
दिएपछि पछिबाट थाहा पाए, ओहो यो त पढाइ दिइसकेपछि त यो त होइन, पाण्डवको त होइन त भन्ने थाहा पाएर तिनलाई कस्तो श्राप दिए तिनले द्रोणले भन्दाखेरि, तैँले मर्ने बेला यो मैले दिएका मन्त्र भुलेस् भनेर त्यस्तो मन्त्र दिए, श्राप दिए।
अँ अँ ए सराप दिए। ए ए अँ
र त्यही हुँदाखेरि अब त्यहाँबाट त अब त्यो कर्ण यस्तै कुन्तीको छोरो हो भन्ने कसैलाई थाहा भएन। एउटा भगवान् श्रीकृष्णलाई थाहा थियो कि आमा उनी कुन्तीलाई मात्रै थाहा थियो, अरूलाई थाहा थिएन।
अँ ए ए ए
अनि अब ती पाण्डव र कौरवहरूको त्यत्रो युद्ध भयो के अरे। पहिला अब पाण्डव मरेर दाजु धृतराष्ट्र अन्धा थिए, तिनैले राज्य गरेका थिए। तिनी पाण्डु भाइ हुन्, धृतराष्ट्र दाजु हुन्। ती पाण्डु मरे के अरे, धृतराष्ट्रले पालेका थिए तिनीहरूलाई, ती पाण्डुहरूलाई।
उम्, उम्,
छोरो तिनको अब छोरा 100 भाइ छोरा थिए त्यो धृतराष्ट्रका।
उम्,
जेठो छोरो त्यो कुकर्मी थियो त्यो दुर्योधन।
उम्,
त्यहाँबाट त्यसो गर्दा गर्दै तिनीहरूको अब छुट्टिए। अब बाउको थियो राज्य, त्यो पाण्डवको राज्य थियो के अरे, पहिला राजा पाण्डव हुन् के अरे, पाण्डव मरे के अरे, पाण्डवको राज्य अब अन्धा भए पनि अब उनीहरूले धृतराष्ट्रले भिरेका थिए।
उम्, उम्,
अनि ठुला जान्ने मान्ने भए, बाबुको राज्य उनीहरूले पक्रे युधिष्ठिरले, राजा भएर उनै राजा भए।
उम्, उम्,
हुँदाखेरि उनको राज्य ईश्वरले त्यस्तो राज्य देउदाखेरि दुर्योधनले यिनलाई कसरी यिनको राज्य लुटेर मैले राज्य गरौँ भन्ने त्यस्तो मनमा कुकर्म चिताएर आखिरीमा पासा खेले, कप्टी पासा बनाएर छक्कै छक्का भएका, चारै पाटामा छक्का भएका पासा बनाएर पासा खेलौँ भनेर त्यो त्यसको मामा, त्यो दुर्योधनको मामा शकुनी भन्ने थियो, राजा जो हो त्यो पनि त्यही शकुनीले त्यस्तो अर्ती लाएर त्यसैले खेलो पाण्डव कौरवपट्टिको भएर हान्दाखेरि जतिखेर हाने पनि अब छक्कै छक्का छन् के अरे, उसैले जित्यो, जितेर उनी वनवास लागेका हुन् के ती पाण्डवहरू।
उम्, ए
यसरी भन्ने हो नि त महाभारत त। मन त
भनेपछि खासमा चाहिँ कर्णको कुरा रहेछ यहाँ।
त्यति अडेर
कुन्तीको चाहिँ छोरा चाहिँ रहेछन् कर्ण।
त्यहाँनिर त्यसरी वनवास लाए भन्छु त। अब त्यो छोटकरी यहाँ भनेको छु कि मैले धुल्याएर भन्ने भने त के को सकिँदो र।
अँ, हजुर हजुर।
त्यहाँनिर तिनी वनवास लाए।